नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गभर्नर नियुक्ति प्रक्रिया तत्काललाई रोक्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। मन्त्री परिषद बैठक जारी। सरकार ढल्ने चर्चाका बीच समीक्षा गर्न ओली देउवा तयार।
प्राध्यापक डाक्टर खड्क केसीलाई त्रिवी उपकुलपतिको जिम्मेवारी। 13 दिनदेखि आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न सत्तारूढ कांग्रेसकै दबाव। निकासाका लागि दुवै पक्ष विकल्पको खोजीमा।
बीसका जात्रा अन्तर्गत भक्तपुरमा सिन्दुर र जिब्रो छेड्ने जात्रा मनाइयो। बोडेका सुजन बाघले तेस्रो पटक जिब्रो छेडाए। तराई मधेसका जिल्लामा जुड शीतल पर्वको रौनक।
व्यापार युद्ध चर्किँदै जाँदा अमेरिकी जासुसले साइबर आक्रमण गरेको चीनको आरोप। अमेरिकी विश्वविद्यालय ट्रम्पको निशानामा, हार्वर्डले दिने 2 अर्ब डलर रोका।
र नेपाल सुपर लिगको प्लेअफ खेल्ने दुई टोलीको टुङ्गो। ललितपुर र धनगढी प्लेअफमा अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिप तथा पहिलो पारा च्याम्पियनसिप भोलिदेखि। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेपाल राष्ट्र बैंकको गभर्नरका लागि उमेर हद आवश्यक नपर्ने भनी सरकारले संशोधन गरेको मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले संशोधित मापदण्ड केही समयका लागि कार्यान्वयन नगर्न आदेश दिँदै त्यो आदेशले निरन्तरता पाउने कि नपाउने भन्ने बारे छलफल गर्न दुवै पक्षलाई अर्को साता छलफलका लागि डाकेको छ। अधिवक्ताहरू अनन्दराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जारा, देवेन्द्र मैनाली लगायतले संशोधित मापदण्ड कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। एकपटक तय भइसकेको मापदण्ड मनमौजी रूपमा फेरबदल गर्नु गलत भएको भन्दै उनीहरूले त्यसमाथि प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिरको सिद्धान्त प्रतिकूल हुने गरी मापदण्ड संशोधन भएको उनीहरूको जिकिर रहेको छ। सरकारले 2081 फागुन 27मा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073लाई संशोधन गरेको थियो। उक्त मापदण्डको दफा 3 ग मा भएको गभर्नरको नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था हटाइएको थियो। संशोधन हुनुअघि मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र कार्यकारी प्रमुख बाहेक अन्य पदाधिकारी र सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्षको उमेर ननाघेको व्यक्ति नियुक्तिका लागि योग्य हुने व्यवस्था थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले छिमेकी राष्ट्र भारत र चीनसँग राम्रो र सन्तुलित सम्बन्ध विस्तार गरेको बताउनु भएको छ। आज हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले आफू नेतृत्वको सरकार हुँदा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली जनता र जनताको पक्षमा धेरै काम गरिरहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ, जलवायु परिवर्तन, अन्तर्राष्ट्रिय सम्मेलन लगायतका मञ्चमा आफूले बलियो उपस्थिति समेत जनाएको प्रचण्डको भनाइ थियो।
गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। अन्य अन्य विषयमा त कुरा हुन्छ, जस्तो टिआरसी सत्यनिरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँ।
अध्यक्ष प्रचण्डले राम्रो काम गर्दा गर्दै बिचौलियाले आफू नेतृत्वको सरकार ढालेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको शयन कक्षसम्म हुने गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गर्नुभयो। उहाँले बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सृजना भइरहेको बताउनुभयो। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला बहस र छलफल हुने अवस्था देखिएको बताउनुभयो।
राज्य बलियो हुने भनेको बलियो सरकार भएर होइन, नागरिक बलियो भएर हो। त्यसैले नागरिकलाई सशक्त बनाउनुपर्छ, नागरिकलाई विश्वास गर्नुपर्छ। राज्यको काम भनेको चाहिँ सहजकर्ताको काम हो, यसले फेसिलिटेट गरिदिने हो, नागरिकसँग अपरिमित उसँग सम्भावना हुन्छ र विश्वास गर्नुपर्छ भन्ने त्यो मन्त्रको आधारमा उसले बिजुली बनाउने काम पनि नागरिकले गर्न सक्छ, सडक बनाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिफोन कम्पनी काम चलाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिभिजन चलाउने काम पनि नागरिकले गर्न सक्छ। यो सबै विश्वास गरेर ब्याङ्क चलाउने काम पनि नागरिकले गर्न सक्छ, बिमा चलाउने काम पनि नागरिकले गर्न सक्छ भनेर त्यसको आधारमा विश्वास गरेर सबैतिर खुला गर्दै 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 गएको 15-20 वर्षमा।
महामन्त्री थापाले आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्था नै नभएको जिकिर गर्नुभयो। नागरिक बलियो भए मात्रै राज्य बलियो हुने उहाँले बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। भोलि केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी देउवाले केन्द्रीय कार्य समिति बैठक बोलाउनु भएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक सूचना निकालेर बैठकका लागि केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य र आमन्त्रित सदस्यलाई उपस्थितिका लागि आह्वान गर्नुभएको छ। पछिल्लो समय नेकपा एमाले नेतृत्वको गठबन्धन सरकारलाई लिएर कांग्रेसमा आक्रोश बढिरहेको छ। नेताहरूको आलोचनाका बीच सभापति देउवाले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको थियो। उता प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पनि यो सरकार फेल भइसकेको भन्दै कांग्रेस नेतृत्वमा सरकार बनाउनु पर्ने मत राखिरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार फेरबदल हुन सक्ने बताइरहेका बेला कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक डाकिएको हो। यो बैठकमा कांग्रेसले सरकारका काम र एमालेसँगको सहकार्यको पनि औपचारिक रूपमा समीक्षा गर्ने बताइएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्क केसीलाई दिएको छ। कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर केसीलाई अर्को व्यवस्था नभइन्जेलसम्मका लागि उपकुलपतिको जिम्मेवारी दिनुभएको हो। यसअघिका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिएपछि उक्त पद रिक्त थियो। पर्वत जिल्लाको मोदी गाउँपालिका 5 का केसी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विज्ञ पनि हुनुहुन्छ। 72 सालमा जापानका लागि राजदूत सिफारिस हुनुभएका उहाँ तत्काल सरकार परिवर्तनका कारण नियुक्त हुन भने पाउनु भएको थिएन। उहाँलाई मेरिट बेसको आधारमै जिम्मेवारी दिइएको हो। उहाँले थुप्रै अन्तर्राष्ट्रिय जर्नलको सम्पादक मण्डलको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। चैत 15 गते तीनकुनेमा आपराधिक उपद्रव गरेको आरोपमा पक्राउ परेका राप्रपा महामन्त्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई रिहा गर्ने आन्तरिक तयारी थालिएको छ। मुख्य आरोपित दुर्गा प्रसाई पक्राउ परेसँगै जबरा र मिश्रलाई छुटाउने प्रपञ्च भएको हो। एक रिपोर्ट।
विगत 18 दिनदेखि प्रहरी हिरासतमा रहेका राप्रपा महामन्त्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर जबरा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई रिहा गर्ने तयारी थालिएको छ। उनीहरूलाई हाजिरी जवानीमा रिहा गर्ने आन्तरिक तयारी थालिएको बुझिएको छ। योहो टेलिभिजनले प्राप्त गरेको सूचना अनुसार तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाई चैत्र 28 गते पक्राउ परेसँगै चैत 15 गते भएको घटनाको सबै दोषको भारी प्रसाईको टाउकोमा हालेर मिश्र र जबरालाई हिरासत मुक्त गर्ने भइरहेको हो। जबरा र मिश्रलाई रिहा गर्न प्रधानमन्त्री केपी शर्मा ओली अनिच्छुक देखिए पनि कांग्रेस सभापति शेरबहादुर देउवाको दबावमा प्रहरीलाई इन्कारी बयान दिन लगाएर उनीहरूलाई हिरासत मुक्त गर्ने आन्तरिक तयारी थालिएको छ। तिनकुने घटनामा पक्राउ परेका मिश्र र जबरालाई प्रहरीले अनुसन्धान गर्न तेस्रो पटक म्याद थप गरिसकेको छ। मिश्र र जबरासहित 20 जनालाई काठमाडौँ जिल्ला अदालतले चैत्र 26मा थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। अदालतले यसअघि क्रमशः 5 र 6 दिन हिरासतमा राख्न म्याद थप गरेको थियो। तिनकुनेमा चैत्र 15मा भएको प्रदर्शनका क्रममा अवाञ्छित गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। प्रहरीले मिश्र र जबरासहित अन्य आरोपितहरू विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान गरिरहेको छ, जसले गर्दा उनीहरूलाई 60 दिनसम्म हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार छ। आफ्ना नेता कार्यकर्तालाई पक्राउ गरेको विरोधमा राप्रपाले विभिन्न कार्यक्रमहरू गरे पनि त्यसमा नागरिकको उल्लेख्य साथ समर्थन नदिँदा सरकारमाथि दबाव सिर्जना गर्न सकिरहेको छैन। गत चैत 26 गते बल्खुमा आयोजित विरोध सभामा सोचेअनुसार जनलहर उपस्थित नहुँदा राप्रपा केही मत्थर बनेको छ। तर विभिन्न मिडिया र सामाजिक सञ्जाल मार्फत भने राप्रपा र उसका नेता कार्यकर्ताहरूले पक्राउ गरेका आफ्ना नेता कार्यकर्तालाई निशर्त रिहा गर्न माग गरिरहेका छन्।
यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। त्यसकारण निस्सर छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार होस्।
राप्रपाका नेता कार्यकर्ताले आफ्ना आस्थाका बन्दीहरूलाई नछाडे आफूहरूले पनि सामूहिक रूपमा आत्मसमर्पण गर्ने चुनौती दिँदै आएका छन्। उनीहरूले सामाजिक सञ्जालमा आस्थाका बन्दी रिहाईको ह्यासट्याग पनि चलाइरहेका देखिन्छन्। तिनकुने घटना एकपछि अर्को गर्दै रहस्यमय बन्दै गएपछि यसमा राष्ट्रिय मानवाधिकार आयोगले पनि सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको बताएको छ। मानवाधिकार आयोगले प्रत्यक्ष घटनामा पुगेर स्थानीयवासी, घरधनी र व्यवसायहरूसँग पनि सोधपुछ अनुसन्धान थालेको छ। केही दिनभित्रै दोषी कितान गरेर नामै सार्वजनिक गर्ने तयारीमा रहेको आयोगले जनाएको छ।
यत्रो घटना घटेको छ, आम नागरिकले यत्रो आवाज उठाएको छ, त्यस्तो बेलामा राष्ट्रिय मानवाधिकार आयोग कानमा तेल हालेर बस्नै सक्दैन। त्यसमा पनि मानवाधिकारको उल्लङ्घन भएको छ कुनै न कुनै तहको भन्ने चाहिँ नि आशंका त छ नि त सबैको, होइन? भयो भनेर पो हामीले अहिले भन्न नसकेका प्रमाणहरू त्यो लिगल बनाउन नसकेको हुनाले, तर केही समस्या छ, त्यसरी नै अनुसन्धानमा हात हालिएको हो। त्यो भएले यस्तो स्थितिमा त्यहाँ चाहिँ नि केही पनि भएको छैन भनेर भन्ने स्थिति अहिले चाहिँ देखिँदैन।
तिनकुने घटनामा अन्तर्राष्ट्रिय फौजदारी कानुनविदहरूका अनुसार सरकारले हाल सीसीटीभी फुटेज हेर्दै प्रदर्शनमा संलग्नहरूलाई पक्रने जुन रणनीति अपनाएको छ, यसको मापदण्ड के हो र कहाँसम्मको हो भन्ने त्यो पनि निर्क्योल गर्नुपर्ने उनीहरूले बताउँछन्। तिनकुने घटना एक राजनैतिक परिदृश्यको घटना भएकाले यसलाई मिहिन ढङ्गले अनुसन्धान गर्नुपर्ने तर्क उनीहरूको छ। साथै यो घटना कसरी सुरु भयो भन्ने तथ्य बाहिर ल्याउनु पर्ने उनीहरूले बताएका छन्।
अब अहिले कस्तो देखिएको छ भन्दाखेरि जुन कार्यक्रम जसले आयोजना गरे जति भेटिन्छ, अर्थात् त्यो कार्यक्रममा उपस्थित भएका जति व्यक्तिहरू त्यो चाहिँ सिसी क्यामेराको फुटेजमा देखिन्छ जम्मैलाई ल्याउँदै म्याद थप गर्दै एउटा मतलब कानुनी प्रक्रियामा अगाडि बढाउने कुरा जुन भइरहेको छ, यो कुरा पनि कति हदसम्म कहाँसम्म पुग्नुपर्ने हो भन्ने खालको कुरालाई राज्य पक्षले निर्क्योल चाहिँ गर्नुपर्छ।
तिनकुने घटनाका मुख्य अभियुक्त दुर्गा परसाई पक्राउ परिसकेको सन्दर्भमा कांग्रेस र एमालेको शीर्ष नेतृत्व पनि राप्रपा नेताद्वय जबरा र मिश्रलाई रिहा गर्ने पक्षमा सकारात्मक भएपछि गृह मन्त्रालयले सोही अनुसार छलफल गरेको छ। यसले अब केही दिनभित्रै मिश्र र जबरा छुट्ने पक्का देखिन्छ। जबरा परराष्ट्र मन्त्री आर्जु राणा देउबाको पारिवारिक नातेदार समेत रहेकाले प्रहरी दोहोरो दबावमा परेको छ। प्रधानमन्त्री ओलीलाई जबराकी पत्नी प्रतिभा राजे सिन्धियाले अङ्ग्रेजीमा लामो पत्र लेखेर पतिको रिहाईका लागि आग्रह समेत गरेकी छन्। उनी भारतको मध्य प्रदेश स्थित ग्वालियरकी राजकुमारी समेत रहेकीले जबराको रिहाईलाई बाह्य दबाव समेत बढेको देखिन्छ। फलत सुरुमा तिनकुने घटनाका मुख्य अभियुक्त मध्ये मिश्र र जबरा पनि रहेको भन्दै पक्राउ गरिए पनि राप्रपा र सत्तारूढ दलका नेता र बाह्य दबावका कारण उनीहरू विरुद्धको मुद्दालाई कमजोर बनाउँदै छुटाउने तयारी भइरहेको छ, जसको नतिजा केही दिनभित्रै देखिने पक्का छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एक घण्टा लामो भेटवार्ता भएको हो। आजको भेट नियमित भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभयो। सरकारप्रति कंग्रेस नेताहरूले सार्वजनिक रूपमा असन्तुष्टि जनाइरहेका बेलामा प्रधानमन्त्री ओलीले देउवासँग छलफल गर्नुभएको हो। भेटपछि दुई नेताबीच एक ढिक्का भएर अघि बढ्ने र बाहिर चले जस्तो कुनै समस्या नभएको निष्कर्ष निकालिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बोलाउनु भएको छ। मंगलबार दिउँसो सत्ता गठबन्धन दलका दुई शीर्ष नेता प्रधानमन्त्री ओली र सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएपछि बुधबारका लागि बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक दिउँसो या साँझमा बालुवाटारमा बस्ने ओलीको सचिवालयले जनाएको छ। सत्तामा खटपट भएको नेकपा एमाले नै स्वीकारेको तथा कंग्रेसले समेत तितो वचन प्रहार गरेपछि सरकारको आयुबारे प्रश्न उठिरहेको छ, जसले अब कंग्रेस नेतृत्वका लागि तयार छ त भन्ने प्रश्न समेत यसले उब्जाउँदा भारतको इसारा के हुन्छ भन्ने चर्चा छ। बढ्दो प्रश्नकै कारण ओली देउवाले नै भेटेर कुराकानी गरेको अवस्था रहँदा के हुन् त कंग्रेसका असन्तुष्टि र तयारी? एक रिपोर्ट।
चौतर्फी आन्दोलन र घेराबन्दीले थलिएको सरकार प्रमुख साझेदार नेपाली कांग्रेसको असन्तुष्टिले धर्मराएको छ। अहिले कांग्रेसका नेता शेखर कोइराला, महामन्त्री गगन थापा सहितका नेताहरूले खुलेरै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। सरकारकै कारण जनतामा आक्रोश बढेको, भ्रष्टाचार र कुशासन बढेको, सरकार बिचौलियाको चङ्गुलमा परेको जस्ता दाबी उनीहरूले गर्दा सरकार सञ्चालनका लागि चार चार जना नेता सम्मिलित राजनीतिक संयन्त्र बनाइए पनि त्यसलाई पन्छाएर प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अघि बढेको गुनासो महामन्त्री थापाको छ। अब विकल्प नभएका कारण मात्र प्रधानमन्त्री ओलीलाई स्वीकार्नु परेको उनको आशय रहँदा स्वयं कांग्रेस सभापति शेरबहादुर देउवाले समेत यी असन्तुष्टिहरूको अनुमोदन गरेको अवस्था छ। यही कारण ओलीले देउवासँग मंगलबार बालुवाटारमा करिब एक घण्टा छलफल नै गरे भने छलफलमा गठबन्धनको आयु तथा समझदारी अनुरूप कार्यशैली नभएको भनी आएका टिप्पणी सम्बन्धमा कुराकानी भएको बताइएको छ। यता एमाले यो आलोचनाबारे खासै नबोले पनि संयन्त्रमै छलफल हुने प्रष्टीकरण दिएको छ।
अब सरकारको पर्फर्मेन्स अझ राम्रो होस्, सरकारले आफ्नो गति बढाओस् भन्ने ढङ्गले आउने टिका टिप्पणीहरूलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, लिएका छौँ। त्यसलाई कुनै अन्यथा लिनुपर्ने जरुरी भएन। यद्यपि ती विषयहरू पनि यहाँले भन्नुभयो जस्तो संयन्त्रका साथीहरूले संयन्त्रमै छलफल गर्दा राम्रो होइन। हामीले त अनेकौँ लेभलमा मेकानिजमहरू बनाएका छौँ।
तर समस्या यतिमै समाधान हुने खालको छैन। विशेषतः यो चौतर्फी आन्दोलन र घेराबन्दीले प्रधानमन्त्री ओली स्वयं गलेका छन्। अर्कातर्फ देउवाका पक्षमा राष्ट्रिय सहमतिकै आधार देखिँदा यो पल्ट ओलीको टसल समेत परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँगै देखिन्छ। अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग बैंककमा साइडलाइन वार्ता गरेर आर्जुलाई बाइपास गरेका ओलीले नेपालमा आएर भारत जानु ठुलो कुरा नभएको बताएका थिए। त्यस्तै व्यवस्था विरोधी आन्दोलन होस् कि कुलमान घिसिङ र बालेन्द्र शाहसँगको टसल होस्, ओलीले हल गर्न सकेका छैनन्। बरु तीन कुने घटनाले उल्टै प्रहरीमाथि नै प्रश्न उठ्दा पक्राउ परेका राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणालाई भारतीय र आर्जु सम्बन्धका कारण छोड्नुपर्ने दबावमा ओली छन्। यसले सरकारमाथिका प्रश्न अझ बढ्दा पछिल्लो समय मन्त्री परिषद बैठक बस्यो कि डर लाग्न थालेको कांग्रेस महामन्त्री थापाको भनाइले समेत यसैलाई संकेत गरेको छ।
प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचार हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ।
राजनीतिक परिदृश्य हेर्दा समेत नयाँ सरकार बने निशर्त सहयोग गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संकेत गरिसकेका छन्। मधेसवादी दलको मोर्चाले समेत देउवालाई सहयोग गर्ने अवस्था रहँदा गलेका ओली आफैले छोड्ने परिस्थिति बन्दै गएको छ। यसको अर्थ भू राजनीतिदेखि आन्तरिक राजनीतिसम्म च्यापिएको अवस्थामा त्यसबाट पार नपाउन्जेल किन नेतृत्वमा जाने भन्ने देउवाको अड्डीले मात्र ओली जोगिने अवस्था छैन। अझ रोचक त यी सारा समस्या भारत दाहिना हुन साथ हट्ने अवस्था छ भने देउवाले राजदूत शङ्कर शर्मा मार्फत भारत भ्रमणको तयारी गरिरहेका छन्।
जसले आगामी निर्वाचनसम्मको सुनिश्चितता र एमाले बाहेकै भए पनि बाँकी सबैको साथ र ग्यारेन्टीको खोजीमा देउवा रहेको बुझ्न गाह्रो छैन। यसले नेपालमा 9 महिना कुनै पनि सरकारका लागि खड्को बन्ने गरेको उदाहरण ओलीका लागि पनि लागू हुने सम्भावना प्रबल रहँदा राजनीतिक विश्लेषकहरू समेत यसलाई नकार्दैनन्।
के भयो भने उहाँले आफ्नै तरिकाले हैन जतिखेर जे पनि जसरी पनि बोलिदिने जुन एउटा चाहिँ त्यो ल्याउनु भयो सिस्टम, अब त्यो जानेर हो अथवा नजानेर हो अथवा एउटा स्ट्राटेजिक वेमा यसो गर्दाखेरि यस्तो हुन्छ भन्ने क्यालकुलेसन गरेर हो हैन, उहाँलाई अब यो तिनटै लेभलको बेनिफिट अफ डाउट्स चाहिँ दिन सकिन्छ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसन उहाँले नै निम्त्याएको हो हैन, जनता बिचमा चाहिँ उठेर हिँड्नुपर्ने अवस्था, नत्र भने अब दुईटा ठुला राजनीतिक दलहरू मिलेर बनेको सरकार हो, यसले विकास निर्माण र जनताको अपेक्षाहरू एड्रेस गर्नलाई कसैले छेक्या छैन के।
हुन पनि सत्तामै रहेको एमाले सडकमा समेत जाने रणनीति लिएबाटै ओलीले प्रतिपक्षीको मैदान बनाउन थालेको चर्चा छ। त्यस्तै गाली हामी खाने गल्ती ओलीले गर्ने कांग्रेसको बुझाइमा ओलीकै पनि आफ्नै बाध्यताहरू छन्। अहिले उनी न मन्त्री फेर्न सक्छन् न त आफ्नो घट्दो साग नै उठाउन सक्ने अवस्थामा छन्। बरु बलियो सरकारको कमजोर प्रधानमन्त्रीको छवि बन्दै जाँदा देउवा नै आए पनि उही सरकार परिवर्तन भएको भन्ने बहाना बाहेक अन्य आशाको ठाउँ भने छैन।
नेपाली राजनीतिको पर्याय हो कुरौटे प्रवृत्ति। कुरौटे भन्ने शब्दले तथ्य र तथ्याङ्कसँग मतलब राख्दैन, तर यसको उन्नत भर्सन नेपाली राजनीतिमा देख्न सकिन्छ, जसले तथ्याङ्क देखाएर भोल भुलैयामा पारिरहेको हुन्छ र भिड पनि यथार्थ बुझ्नतिर नलागी त्यतैतिर दौडिन्छ। एक रिपोर्ट।
नेता यस्ता छन् जे पनि बोलिदिने, कार्यकर्ता यस्ता छन् जे पनि बोलेको कुरा सही हो झैँ गरी पत्याइदिने। अर्को उन्नत जातका कार्यकर्ता छन् जसले आफ्नो नेताले बोलेको झुट पत्याउँदैनन् मात्र, झुटलाई पनि सत्य साबित गर्न नासाका वैज्ञानिक भन्दा बढी खटिन्छन्। तर अरूलाई गाली गर्दा आफ्नै हैसियत उदाङ्गो भएको भ्यौ स्वयं नेताले पाउँदैनन्। यहाँ कागले कान लग्यो भन्दा पनि कानै नछामी दौडिनेको भिड जता पनि भेटिन्छ। त्यस्तै केही पात्रबारे आज चर्चा गर्दैछौँ। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही।
2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो। अहिले सुनको मूल्य 1,37,73,000 रुपियाँ छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरूले पार्यौ देश बर्बाद। र
नाम ज्ञानबहादुर भए पनि यिनमा अज्ञानता बाहेक अरू केही झल्किँदैन। शिक्षा एमए पास, उनकै दाबी मान्ने हो भने उनी भारतीय सेनाका पूर्व सिए पनि हुन्। तर यिनको एकमात्र खुबी हो गलत कुरालाई पनि सही झैँ गरी भन्न सक्ने र भिडलाई मेनुपुलेट गर्न सक्ने। यो अभिव्यक्ति पनि त्यसैको उपज हो। उनलाई सुनको भाउ कसरी निर्धारण हुन्छ भन्ने कसैले सिकाइदिएनन्। गगन विश्वलाई पाठ पढाउने भन्दै कार्यकर्तालाई राजाको पालामा 3000 रुपियाँ रहेको सुनको मूल्य गणतन्त्र आएकै कारण 1,73,000 रुपियाँ पुगेको फल्याकेर गए। सुनको मूल्य बढ्नु र घट्नुमा कुनै तन्त्र नभई अन्तर्राष्ट्रिय बजारमा भर पर्छ। उनको यो अभिव्यक्ति गणतन्त्र खतम र राजतन्त्र ठिक हो भन्ने देखाउन गरिएको कुतर्क हो।
संविधान 274 तपाईँले पनि पढेर आउने, नपढिकन फ्याट्ट बोल्ने होइन।
होइन, संविधानै मान्नुहुन्न तपाईँ, संविधानै।
ल म एकछिन तपाईँलाई म एउटा प्रश्न सोध्छु। नेपालको संविधानको धारा 274ले के भन्छ पढेर सुनाउनुहोस् न मलाई। 274ले के भन्छ पहिला सुन्नुहोस्। यो संविधान मान्दिन भन्ने मान्छे पनि यो देशको सांसद हुन सक्छ भनेर लेखेको छ। सकियो, यति हो।
संविधानको धारा र पानीको धारा छुट्याउन नसक्ने उनै शाहीले केही दिन अघि संसद भवन बाहिर पत्रकारहरूलाई संविधानको धारा 274 को हवाला दिँदै यो संविधान नमान्ने व्यक्ति पनि यो देशको सांसद बन्न सक्ने आँक दिए। तर सो धारामा कुनै त्यस्तो व्यवस्था नभई संविधान संशोधनबारे उल्लेख छ। यो सरासर उनको अज्ञानता जान्ने पल्टिने र अध्ययनशील जस्तो देखाउने कायदा बाहेक केही थिएन। शङ्कर पोखरेल।
दशैंका बेलामा एक माना चामल पायो भने दशैंको टीका लगाउन पाइन्थ्यो भनेर ठान्ने कर्णालीवासीहरू आज चामलको भात खान सक्ने भएका छन्। कसका कारणले भन्दाखेरि गणतन्त्रका कारणले भन्ने कुरा।
धेरैजसो सिद्धान्तको भाषा बोल्ने यिनले गणतन्त्रलाई सबै थोक देखाउन झुट बोले। गणतन्त्र आएपछि मात्र कर्णालीका जनताले चामलको भात खान पाएको भन्दै कर्णालीका जनतामाथि नै अपमान गरेका छन्। यिनले जानकारीमा राख्नुपर्छ, दशौं शताब्दीदेखि नै जुम्लामा मार्सी चामल फल्छ। यिनका गणतन्त्रका चामल भन्दा दशौं शताब्दीकै मार्सी चामल विश्वको सर्वोत्कृष्ट ब्रान्ड हो। त्यही मार्सी भात खुवाएर दुर्गा प्रसाईले कम्युनिस्ट मिलाएको बिर्सिएका पोखरेलले सायद आफ्नो चुल्होमा मार्सी पुगे सेतो चामल छोड्नेछन्। यिनको गणतन्त्रमा कर्णालीवासीले नुनका लागि सङ्घर्ष गर्नु परेको तथ्य बिर्सिएर गणतन्त्र आएकै कारण भात खान पाएको कुतर्क गरेका छन्। केपी शर्मा ओली।
स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश।
राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्ररी हुन्छ।
राजावादीलाई मन्त्री बनाउनुभन्दा पशुपतिका बाँदरलाई मन्त्री बनाउन उचित हुने भन्दै गरेका उनी प्रधानमन्त्री केपी शर्मा ओली हुन्। अहिले उनको नेतृत्वमा रहेको मन्त्री परिषद हेर्ने हो भने पनि उनकै दाबी अनुसार ती मन्त्रीभन्दा पशुपतिका बाँदरले राम्रो काम गरिरहेको तथ्य हो। त्यसमाथि उनकै समर्थनमा रहेको तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा ओलीकै सहमतिमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित 3 मन्त्री बनेको तथ्य ओलीले बिर्सिएका छन्। त्यति बेलै राजावादीको साटो पशुपतिका बाँदर उठाएर मन्त्री किन बनाएनन् त्यो उनैले जानुन्। रमेश लेखक।
हात हातमा मोबाइल छ। म कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कार्यक्रममा भन्ने गर्छु, त्यही मोबाइलमा एकले अर्कालाई फोन गरेर साथीहरू के भन्नुहुन्छ भने यो पुराना पार्टीहरूले के गर्यो, के गरेको छैन भन्छ। त्यसै मोबाइलबाट, त्यही मोबाइल यी पुरानै पार्टीहरूका कारणले आएको हो 47 सालपछि।
योभन्दा हास्यास्पद अभिव्यक्ति अरू कुनै हुनै सक्दैन। ज्ञानेन्द्र शाहीले गणतन्त्र आएपछि सुनको मूल्य बढ्यो भन्नु र लेखकले गणतन्त्र आएका कारण मोबाइल आयो भन्नु दुवै कुतर्क मात्र हुन्। मोबाइल आउने र नआउने कुरा समयक्रमसँगै हुने विकासको एउटा चक्र हो। सङ्कटका बेला भिजिबिलिटी गुमाउने यिनले गृहमन्त्री बनेर उपलब्धि देखाउन नसक्दा गणतन्त्रले मोबाइल दिएको भन्दै गणतन्त्रको जग बलियो बसाउन कम्मर कस्दैछन्। गगन थापा।
यो राष्ट्रिय झन्डा बोकेर आएको छ। म त साथीहरूलाई भनेको छु, काङ्ग्रेसको पार्टीमा अब जति काङ्ग्रेसको झन्डा छ त्यति राष्ट्रिय झन्डा पनि त्यहाँबाट साथीहरूले पनि लिएर हिँड्नुपर्छ। झन्डा हाम्रो हो। के आएर राष्ट्रवादी भनेको छ, मण्डलीहरू आएको छ, ल्याएर देखाएको छ, हामीले बनाएको हो नि। यो त देशै रहन्न थियो होला नि त, यो पार्टी नभएको भए। आज पनि हाम्रो त्यो जिम्मेवारी छ।
सस्तो लोकप्रियता देखाएर पिठो बिगाउन हिँडेका गगन अब झन्डामा पनि विभेद गर्दैछन्। उनी भन्दैछन्, चन्द्र सूर्य अङ्कित नेपाली झन्डा कङ्ग्रेसको हो, मण्डलेको होइन। मण्डले कुण्डले र पार्टीका झोले झिम्टे जो भए पनि सबैभन्दा पहिले सबै नेपाली नागरिक हुन् भन्ने कुरा गगनले बिर्सिएका छन्। हिजो यिनै गगनले राष्ट्रिय झन्डा बिसाएर कार्यकर्तालाई पार्टीको झन्डा बोकाए। नेताका हरकतले जनतालाई अब पार्टीको झन्डा बोक्नु नर्क जानु सरह लागिसक्यो। राष्ट्रिय झन्डा बोक्नै भए पनि राजतन्त्रको पक्षमा माहौल बढेपछि अब पार्टीसँगै राष्ट्रिय झन्डा पनि बोक्न कार्यकर्तालाई सिकाइरहेका छन्। माथि उल्लेखित सबै पात्र भिड देखेपछि उच्किने पात्र हुन्। चर्चा पाउने देखेपछि कोही होसमै त कोही बेहोसीमा जे पनि फल्याक्छन्। तर तथ्यभन्दा माथि उठेर भ्रमको खेती गर्दा आफैलाई उचाल्ने भिड आफैतिर जाइलाग्न सक्ने कुराको ख्याल गरेका छैनन्। यिनका हरकत देखेर बिचरा जनता सधैँ हेरेको हेरै भएका छन्।
अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका संघ आइपिओमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त भएको बताउनु भएको छ। आज सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपिओको 150औं महासभाबाट नेतृत्व लिनुभएका डाक्टर अन्जान शाक्य र सोभिता गौतमको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकारसँगको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उपलब्धिहरूलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। गत वर्षको चैत 20 गते सभामुख घिमिरे सहितको 9 सदस्यीय टोली अन्तर्व्यवस्थापिका संघको 150औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान जानुभएको थियो। उहाँले अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताउनुभयो।
अब हामी कमसेकम पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँको एउटा मतलब एउटा पेसिफिक, एसिया पेसिफिक रिजनको भए पनि त्यसको भूमिका चाहिँ महत्त्वपूर्ण हुने ठाउँमा हामी प्रवेश गर्न सकेका छौँ। र यसको लागि खास गरिकन अब हाम्रो यहाँको संसदको सचिवालय, सिङ्गो सांसदहरू र यसपालि जानुभएको डेलिगेसन र हाम्रो प्रयत्नलाई साथ दिनुहुने मुलुकहरू जसले भोट हामीलाई दिनुभयो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यसलाई उपयोग गर्दै आगामी दिनमा आइपिओमा अब हामीले अलिक हैसियतका साथ अगाडि जाने एउटा स्टेप, एउटा उपलब्धि प्राप्त भएको कुराहरूमा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान।
सभामुख घिमिरेले यो उपलब्धिलाई नेपालले भरपूर उपयोग गर्न सक्नुपर्ने र आफ्नो नाम विश्वमा चिनाउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले देशको अर्थतन्त्र चलायमान बनाउन सरकारले गहन रूपमा काम गरिरहेको बताउनु भएको छ। आज ललित कला मेला 2082 को उद्घाटन गर्दै मन्त्री पाण्डेले सबै कुरामा निराश भएर मात्र नहुने भन्दै अघि बढ्दै जाँदा प्रदर्शनका लागि भव्य प्रदर्शन स्थलहरू बन्ने समेत बताउनु भएको छ। उहाँले भौतिक रूपमा पनि संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले अहिले देशको अर्थतन्त्र अप्ठ्यारो स्थितिमा रहेको उल्लेख गर्दै देशको अर्थतन्त्र चलायमान बनाउनु पर्ने जिम्मेवारी रहेको जिकिर गर्नुभयो। अर्थतन्त्र चलायमान बनाएसँगै भौतिक संरचना र हाम्रा नवीन कार्यक्रम दिनुपर्ने समेत उत्तरदायित्व रहेको उहाँको भनाइ छ।
हामीले अगाडि बढ्दै जाँदा कुनै दिन हाम्रा भव्य प्रदर्शन स्थलहरू हुनेछन्। हामीले भौतिक रूपमा पनि हाम्रा संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्नेछौँ र हामी अभौतिक दृष्टिकोणले पनि अथवा इच्छा शक्तिको दृष्टिकोणले पनि कलाकारितामा ल्याउने परिष्कारको दृष्टिकोणले पनि हामीले उचाइ प्राप्त गर्नेछौँ। यो आशा हामीले जोगाइरहनुपर्छ, जगाइरहनुपर्छ भन्ने मलाई लाग्छ। हामी अप्ठ्यारो अवस्थामा छौँ। तीनटा प्रतिष्ठानहरूमा नेपाल प्रज्ञा प्रतिष्ठान बाहेक यी दुईटा प्रतिष्ठानहरूले धेरै ठुलो सङ्घर्ष बेहोरिरहनु भएको छ, धेरै ठुलो कठिनाइ बेहोरि।
मन्त्री पाण्डेले साहित्य, संगीत र कला मानव जातिको विशिष्टता भएको उल्लेख गर्दै साहित्य, संगीत र कलाको महत्व बुझेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत आज सिन्दुर र जिब्रो छेड्ने जात्रा मनाइएको छ। यो वर्ष बुढेका 28 वर्षीय सुजलबाग श्रेष्ठले तेस्रो पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका छन्। एक रिपोर्ट।
8 रात 9 दिनसम्म मनाइने बिस्क जात्रा अर्थात् बिस्किट जात्रा अन्तर्गत प्रत्येक वर्ष वैशाख 2 गते मध्यपुर थिमी क्षेत्रमा मनाइने सिन्दूर जात्रा र जिब्रो छेड्ने जात्रा मंगलबार हर्षोल्लासका साथ मनाइएको छ। लिच्छविकालदेखि नै चल्दै आएको भक्तपुरको ऐतिहासिक प्रसिद्ध सिन्दूर जात्रामा टोलै पिछेका स्थानीयहरू खटसहित एक अर्कामा सौहार्दपूर्ण ढंगले सिन्दूर दल्ने, छ्याप्ने र नेवारी बाजा गाजाको तालसँगै नाच्ने गर्दछन्।
यसमा चाहिँ हाम्रो पहिला बत्ती खट हुन्थ्यो, अहिले नगरेसको चाहिँ यहाँ आउनु हुँदैन। त्यही भएर चाहिँ हाम्रो यहाँ 19वटा खट हुन्छ। 19वटा खट मध्येमा चाहिँ अब सबै देउताहरू यहाँ बालकुमारी मन्दिर घुमेर माथि हाम्रो ढुपोखरीभन्दा माथि त्यो दिगुबाल छ, दिगुबालसम्म गएर सबै देउताहरू यहाँ घुमाएर परिक्रमा गरेर सबै आफ्नो टोलबाट ल्याएर चाहिँ यो कार्यक्रम सञ्चालन गर्छ। कलरफुल बनाएको भएको चाहिँ सिन्धु जात्रा खेल्नुपर्छ भन्ने चाहिँ एउटा मान छ हाम्रो।
सिन्दूर जात्राको खट परिक्रमा र विसर्जनपछि जिब्रो छेड्ने जात्रा हुन्छ। ऐतिहासिक र महत्त्वपूर्ण जात्रा मानिने जिब्रो छेड्ने जात्रामा यो वर्ष बोडेका 28 वर्षीय सुजन बाग श्रेष्ठले तेस्रो पटक जिब्रो छेडाएर यो परम्परालाई निरन्तरता दिएका छन्। श्रेष्ठ यसअघि 9 पटक जिब्रो छेडेका बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा हुन्। नाइकेहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरो पाँचो गणेशको प्राङ्गणमा रहेको पाटी स्थित मञ्चमा श्रेष्ठको जिब्रो छेडिएको हो। चैत्र मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर जिब्रो छेडाउने चलन छ।
यहाँ हाम्रो बढी परम्परा जाने धेरै यो बढी बासीले त दुःख दिएर क्या दुःख दिएर जाने अब के गर्नु यसलाई भनेर समेटेर ल्याएर, समेटेर ल्याएपछि के गर्यो भने यसले पनि जिम्रो छेड्ने, यसले नछेडिकन हुँदैन भनेर त्यो परम्परादेखि जिम्रो छेडिरहेको अरे। अनि त्योदेखि चाहिँ त्यो चाहिँ मान्छे हरे अरे क्या। यहाँ भुइँ भिन्तला आए पनि यहाँ बढीभरिको चाहिँ घर केही भर्न नपाउने, कहिले दुःख दिने नपाउने भनेर परम्परा जाने कब्बल हालिराख्यो अरे क्या। अनि त्यो देखि जिम्रो छेड्ने आएको चलन आएको थियो। मैले थाहा भएको सुनाएको मेरो पनि बाउले पनि त्यस्तो त्यस्तो गरे भनेर थाहा भएर सुनिराखेको क्या नानी।
परम्परा अनुसार जिब्रो छेडिसकेपछि अर्धचन्द्र आकार महादीप बोकेर बोडे सहर परिक्रमा गरिन्छ। बोडेकै महालक्ष्मी मन्दिर घुमेपछि बल्ल सुइरो झिकेर महालक्ष्मी मन्दिरमै ठोक्ने परम्परा छ। सुइरो निकालेपछि घाउ छिटो निको होस् भनेर महालक्ष्मी मन्दिरको माटो जिब्रोमा दलिन्छ। यो माटोले जिब्रोको घाउ निको पार्न औषधिको काम गर्छ भन्ने जनविश्वास छ।
परापूर्वकालमा नीलबाराहीको दायाँ बायाँ बस्ने भूत प्रेत पिचास र ख्याक तथा कंकालले बोडेका मानिसलाई धेरै दुःख दिने गरेको र त्यसलाई हटाउन तान्त्रिक भीमदत्त त्यहाँ आएर तान्त्रिक विद्या अनुसार बोडेभर पासो राखेर दुःख दिने पिचासलाई समातेर उसको जिब्रो छेडी बलेको महादीप बोकाएर बोडे घुमाएपछि यो जात्राको परम्परा सुरु भएको किंवदन्ती छ। त्यस्तै तत्कालीन समयमा नीलबाराहीका मान्छे बोडेतिर आवात जावत गर्दैनथे। एक दिन उनीहरूले बोडेबाट कोही आगो बोकेर सुइरोले जिब्रो छेडेर आइरहेको देखे। उनीहरू त्यो मान्छेको पछि लाग्दै जाँदा त्यो मान्छे महालक्ष्मी मन्दिरमा पुगेपछि गायब भयो। बोडेका मान्छेले केही दिन लगातार पछ्याएपछि उनीहरूले त्यसरी आउने मान्छे भगवान भैरव हुन् भन्ने थाहा पाएको र यो घटनापछि वर्षको एकपटक भए पनि महालक्ष्मी मन्दिर परिक्रमा गर्नुपर्छ भन्ने बुझे र कुनै एकजनाले जिब्रो छेडेर मन्दिर परिक्रमा गर्न थालेको तथा यसो गर्दा खेतीपाती सप्रिएको अर्को किंवदन्ती पनि छ। समयक्रमसँगै विस्क जात्राको महत्व थप बृहत्तर हुँदै गएको स्थानीयहरूको बुझाइ छ।
पहिले पहिले चाहिँ नि अब यो जात्रा भन्छ, अब यहाँ गुठीको दुई चारजना आउँछ भन्दाखेरि जे बेसीमा 20 जना 25 जना आउँछ छेर्छ। यो बुढे एरियाको मात्र चाहिँ नि उपस्थिति जनाएको जस्तो हुन्थ्यो। अहिले चाहिँ नि यो मिडियाको चाहिँ नि अहिले सबै ठाउँमा मिडियाको पहुँच छ नि त, यसले गर्दा चाहिँ नि अहिले यो कम्तीमा पनि 20-21 वर्षको अन्तरालमा यो जात्राले चाहिँ धेरै चाहिँ नि क्रेज लिएको छ। किनभने चाहिँ सबैले जानियो जिरो छेर्ने जात्रा यस्तो, बुढेको सिन्दुर जात्रा यस्तो, मध्यपुरको जात्रा यो गर्दै हुन्छ भन्ने सबैले बुझ्यो नि त। त्यो बुझिसकेपछि सबै मान्छे आउँछन्, एकदम राम्रो हुन्छ कि यो जात्रा।
सांस्कृतिक सहरको रूपमा छुट्टै परिचय बनाएको भक्तपुरको जात्रा पर्वलाई थप प्रचार प्रसार र प्रवर्धन गर्न आवश्यक रहेको स्थानीयवासीको जोड छ। फलत यस कार्यमा सरकारले पनि विशेष जोड दिइरहेको जनप्रतिनिधिहरूको दावी छ।
यो जात्रालाई अझ पनि व्यवस्थित गर्न र यसलाई चाहिँ प्रचारमुखी गरेर संसारभरि चिनाउनलाई हामीले धेरै नै प्रचारका कार्यक्रम गरेका थियौँ। तपाईँले आज देखिरहनु भएको छ, एउटा चाइनाको एउटा नेसनल टिभी सहितको एउटा टोली आइरहेको छ, इजरायलको टोली आइरहेको छ र युरोपियन धेरै टोलीहरू हामीसँग सम्पर्क गरेर आइरहेको छ। र उहाँहरूले विशेष गरेर यो जात्राको महत्त्वबारे बुझ्नको लागि चाहिँ सबै नेसनल टिभी समेत आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हामीले जात्रा हुनुभन्दा एक महिना अगाडि नै यो चाहिँ देश विदेशमा प्रचार गर्ने कार्यक्रम हामी।
भक्तपुरको मध्यपुर थिमेमा मात्र मनाइने यो जात्रा मौलिक र यहाँकै सबैभन्दा ठूलो जात्रा मानिन्छ। सबैभन्दा ठूलो जात्राको रूपमा सुपरिचित विस्क जात्रा अर्थात् बिस्कुट जात्रा अन्तर्गत आज सिन्दुर जात्रा र जिब्रो छेड्ने जात्रा मनाइएको छ। विशेष गरी स्थानीय जाति समुदायको पहल र अग्रसरतामा संरक्षित भइरहेका यस्ता जात्रा पर्वहरूको थप बृहत्तर विकास र प्रवर्धनका लागि सरकार सँगसँगै सरकारवालाको भने ध्यानाकर्षण हुन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लिकी शेर्पा, थिमी, भक्तपुर।
शिक्षकहरूको आन्दोलनका कारण नयाँ शैक्षिक सत्र प्रभावित हुँदा सरकार दबावमा परेको छ। विद्यालयको कक्षामा हुनुपर्ने शिक्षक सडकमा उत्रिएपछि विद्यार्थीहरूको भविष्यमाथि नै खेलवाड भएको भन्दै शिक्षकहरूको आलोचना भइरहेको छ। झण्डै आधा महिनादेखि जारी शिक्षक आन्दोलन लम्बिँदै जाँदा सरकार र शिक्षक दुवै पक्ष दबावमा पर्दै गएका छन्। एक रिपोर्ट।
झण्डै आधा महिनादेखि सङ्घीय राजधानी काठमाडौँको माइती घरबाट बानेश्वरसम्मको सडक खण्ड आन्दोलनरत शिक्षकहरूले भरिभराउ हुँदै आएको छ। पूर्व कोशीदेखि सुदूरपश्चिमसम्मका 2 लाख शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। 4 लाख मध्ये आधा सङ्ख्यामा शिक्षकहरू काठमाडौँमा उपस्थित भइरहँदा सरकारमाथि भने दबाव सिर्जना भएको छ। 2082 को नयाँ शैक्षिक सत्र सुरु भइसक्दा विद्यार्थी भर्ना अभियानलाई सफल बनाउने मुख्य भूमिका रहेको शिक्षकहरू नै आन्दोलनमा होमिँदा सरकारको अभियान नै प्रभावित बनेको छ। साथै सामुदायिक विद्यालयमा हुनुपर्ने शैक्षिक गतिविधिहरू पनि प्राय ठप्प जस्तै छन्, जसका कारण सुरुवाती दिनहरूमा कुनै पनि आन्दोलन आवश्यक नरहेको भन्दै शिक्षक आन्दोलनलाई बेवास्ता गरेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले केही लचिलो देखिएका छन्। फलत प्रधानमन्त्री ओलीले विद्यालय शिक्षा ऐनलाई छलफलसहित पारित गराउन सरकार प्रतिबद्ध रहेको जनाएका छन्। त्यति मात्रै नभएर जनप्रतिनिधिहरूको नेतृत्व गर्ने संसदका सभामुखले पनि शिक्षक आन्दोलनप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारमा रहेको नेपाली कांग्रेसले पनि आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न तदारुकता देखाइरहेको छ। सोमबार सभापति शेरबहादुर देउवासँग छलफल गरेका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले त्यसै दिन शिक्षक अगुवाहरूसँग पनि वार्ता गरेका थिए। मंगलबार पनि शिक्षा समितिमा रहेका पार्टीका सदस्यहरूसँग छलफल गरेका छन्। शैक्षिक हडतालसम्मको कार्यक्रम घोषणा गरेका शिक्षकहरू भने सरकारमाथि दबाब बढाउँदै घुँडा टेकाएर छाड्ने अडानमा छन्। यता आन्दोलनबाट सरकारमाथि दबाब बढाइरहेका शिक्षकहरू आफै पनि दबाबमा छन्। नयाँ शैक्षिक सत्र सुरु भइसकेको अवस्थामा भर्ना अभियानका लागि घर घर पुग्नुपर्ने शिक्षकहरू 14 दिनदेखि आन्दोलनमा होमिँदा उनीहरूमाथि दबाब बढेको हो। कक्षा कोठा छोडेर सडकमा उत्रिएका शिक्षकहरूले वैशाख 11 गतेदेखि सञ्चालन हुने कक्षा 12 को परीक्षा कार्यक्रममा केन्द्राध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुने, एसईई को उत्तर पुस्तिका परीक्षा नगर्ने निर्णय गरेका छन्। तर यो निर्णयले उनीहरू स्वयं आलोचनाको शिकार बनेका छन्। शिक्षककै कारण विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको र गैर जिम्मेवार बनेको भन्दै आलोचना भइरहेको छ। अन्य आन्दोलनभन्दा रचनात्मक आन्दोलन गरेर वाहवाही कमाइरहेका शिक्षकहरूले आफ्नो माग पूरा गर्न आन्दोलनका कार्यक्रमलाई थप सशक्त बनाउने रणनीति तय गरेसँगै विद्यार्थीको अधिकारलाई नै वञ्चित गर्न खोजेको आरोप लाग्न थालेको छ। यद्यपि सरकार सकारात्मक देखिएको र अबको 2-3 दिनको बीचमा आफ्ना माग पूरा हुनेमा शिक्षकहरू विश्वस्त देखिएका छन्। माग पूरा हुने बित्तिकै विद्यार्थीहरूमाथि परेको क्षतिलाई पूर्ति गर्ने र नियमित काममा फर्कने शिक्षकहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको संसदीय शिक्षा समितिको विद्यालय शिक्षा उपसमितिले विधेयकका 163 दफामध्ये अहिलेसम्म 92वटा दफामा छलफल गरेर निष्कर्षमा पुर्याएको छ। 35 दिन समय पाएको उपसमितिले तोकिएकै समयावधिभित्र समितिलाई प्रतिवेदन पेश गर्नेमा ढुक्क छ। त्यसै त सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या वर्षेनी न्यून हुने गरेको छ। कतिपय सामुदायिक विद्यालयहरूमा विद्यार्थी नै नहुँदा अर्को विद्यालयसँग गाभिनुपर्ने स्थिति समेत बनेको छ। विद्यार्थीको न्यून संख्या मात्रै नभई शैक्षिक गुणस्तरको विषयमा पनि वर्षेनी प्रश्न उठ्दै आएको छ। शिक्षकहरूकै कारण शैक्षिक गुणस्तर सुधार हुन नसकेको आरोप लाग्दै आएको अवस्थाले पनि आन्दोलनरत शिक्षक दबावमा छन्। यस्तोमा शैक्षिक सत्रको मुखैमा शिक्षकहरू सडकमा उत्रदा विद्यार्थी र अभिभावकको भरोसा गुम्ने र निजी विद्यालय रोज्नुपर्ने बाध्यता बढ्दै गएको छ, जसको फाइदा निजी विद्यालयहरूले उठाउँदा त्यसको प्रत्यक्ष असर भने सामुदायिक विद्यालयमा पर्ने निश्चित छ। त्यसैले दबावमा रहेको सरकार र शिक्षक दुवै पक्ष आन्दोलनलाई सुरक्षित अवतरण गराउन उचित विकल्पको खोजीमा लागेका छन्। सडक आन्दोलनमा रहेका शिक्षकलाई नियमित काममा फर्काउन र पठन पाठन सुरु गर्न सरकारका साथै शिक्षकहरूले पनि लचकता देखाउन जरुरी भइसकेको छ। शिक्षकका जायज माग पूरा गर्न सरकारले तदारुकता देखाउनै पर्नेछ। यसका साथै मेरो गोरुको बाह्रै टक्का भनेर शिक्षक पनि आन्दोलनमा उफ्रनुको कुनै तुक देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ निरज कोइराला, काठमाडौँ।
तराई मधेसका जिल्लामा आज हर्षोल्लासका साथ जुड शीतल पर्व मनाइएको छ। जुड शीतलताको अवसरमा मधेस प्रदेशमा आज सार्वजनिक बिदा पनि दिएको थियो। दुई दिने पर्वमा पहिलो दिनमा सतुवाइन र दोस्रो दिनलाई जुडशीतल भन्ने प्रचलन रहेको छ। जुडशीतलमा बुबा आमा, गुरु, मान्यजन एवं ज्येष्ठ सदस्यले आफूभन्दा सानाको शिरमा जल सिंचित गरी वर्षभरि शीतलता, सुख, समृद्धि, शान्ति, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्ने प्रचलन रहेको छ। आजको दिन रुख बिरुवामा पानी हाल्नुका साथै खेतबारीमा मलजल गर्ने परम्परा रहेको छ। सूर्यको तापबाट आकुल व्याकुल मानव लगायत रुख बोट बिरुवामा शीतलता प्रदान गर्नु यस पर्वको मुख्य उद्देश्य भएको जानकारहरू बताउँछन्।
अब आर्थिक समाचार। नयाँ वर्ष 2082 को पहिलो कारोबार दिन शेयर बजार परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से आज 27.14 अङ्कले बढेर 2689.22 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास बैङ्क र लगानी समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। आज कारोबार रकम पनि बढेको छ। गएको चैत्र 31 गते 6 अर्ब 28 करोडको कारोबार भएकोमा आज 320वटा कम्पनीका 2 करोड 18 लाख किता सेयर 8 अर्ब 54 करोड रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम एक महिना यताकै उच्च हो। यसअघि गएको फागुन 25 गते 9 अर्ब 91 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले फेब्रुअरीमा एसियाली शीतकालीन खेलकुदका क्रममा संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा एजेन्सी NSA उन्नत साइबर आक्रमण सुरु गरेको आरोप लगाएको छ। अमेरिकी सरकारले कम्प्युटर चिप बनाउने उपकरणहरू र औषधिहरूको आयातमा अनुसन्धान सुरु गर्दै थप शुल्क लगाउने देशमा थप कदम चाल्दै गर्दा यो आरोप लगाएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिले लगाइएको करबाट अटो उद्योगलाई अस्थायी छुट दिने संकेत गरेका छन्। यो सुझावले एसिया र युरोपको शेयर बजारका शेयरको मूल्य बढेको छ। यता खर्च कटौतीका लागि भन्दै अनेक प्रतिबन्ध र आर्थिक सहायता रोका गर्दै आएको अमेरिकी राष्ट्रपति ट्रम्पको निशानामा हार्वर्ड विश्वविद्यालय पनि परेको छ। नीति सुधारका लागि गत साता पठाइएको सूची अस्वीकार गरेको कारण देखाउँदै व्हाइट हाउसले हार्वर्डको 2 अर्ब डलरको कोष नै रोका गरेको समाचार संस्था बीबीसीले जनाएको छ। गत साता हार्वर्डलाई मागहरूको सूची पठाएर नीतिगत परिवर्तनका लागि भनेको थियो। ट्रम्प प्रशासनले पठाएका मागमा शासन, भर्ना अभ्यास र भर्ना प्रक्रियामा परिवर्तनहरू समावेश गरिएका थिए। साथै ट्रम्प प्रशासनले सरकारसँगको आर्थिक सम्बन्ध कायम राख्न सरकारले भनेका कुरा पालना गर्नुपर्ने चेतावनी पनि दिएको थियो। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा लगाएको अस्वाभाविक करका कारण दुई देशबीचको व्यापार युद्ध थप चर्किँदै गएको छ। चीनले पनि अमेरिकी सामानमाथि प्रतिशोधात्मक आयात कर बढाउँदा विश्वकै अर्थतन्त्र प्रभावित हुन थालेको छ। एक रिपोर्ट।
संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानको आयातमा 145% सम्म कर लगाएसँगै दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध सुरु भएको छ। चीनले अमेरिकासँग नझुक्ने र अन्तिमसम्म लड्ने बताउँदै अमेरिकी सामान आयातमा कडाई गर्न थालेको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुकबीचको व्यापार युद्धका कारण विश्व अर्थतन्त्रमै प्रत्यक्ष प्रभाव देखिन थालेको छ। चीन र अमेरिका बीचको व्यापार युद्ध चर्किँदै जाँदा चीनले दुर्लभ खनिज र चुम्बकको निर्यात अस्थायी रूपमा रोकेको छ, जसले अमेरिकी एरोस्पेस, सेमिकन्डक्टर, इलेक्ट्रोनिक्स, उपभोक्ता सामग्री, हतियार निर्माण र अटो उद्योगमा गम्भीर असर पार्ने देखिएको छ। चीनले अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएको पारस्परिक भन्सार शुल्कको जवाफस्वरूप यस्तो निर्यात नियन्त्रण गरेको हो। यसले अमेरिकी उत्पादकहरूलाई अनुमति प्रणालीसँग जुझ्न बाध्य बनाएको छ। यो निर्णयले दुई विश्व शक्तिहरू बीचको व्यापार तनाव अझ चर्किएको छ। चीनले विश्वका करिब 90% दुर्लभ खनिज उत्पादन गर्छ। यी खनिजहरू विशेष गरी रक्षा, विद्युतीय सवारी साधन, ऊर्जा र उच्च प्रविधि उद्योगमा प्रयोग गरिन्छ। अमेरिकासँगै युरोप र जापान पनि यस आपूर्तिमा भर पर्दै आएका छन्। चीनमा यी खनिजहरू प्रशोधन गर्ने जटिल र प्रदर्शनयुक्त प्रक्रिया लगभग पूर्ण रूपमा नियन्त्रणमा छ। चीनले कोटा प्रणाली मार्फत निर्यात नियन्त्रण गर्दै आएको छ, जसमा अहिले झनै कडाई गरिएको छ। हनिवेल, लकहेड मार्टिन, टेस्ला र एप्पल जस्ता ठूला अमेरिकी कम्पनीहरू यस्ता खनिजमा निर्भर छन्। यस नियन्त्रणले ती कम्पनीहरूको उत्पादन प्रक्रियामा असर पार्ने देखिएको छ। अमेरिकी करका कारण संसारभरि सेयर बजारमा पहिरो, आर्थिक मन्दी उत्पन्न हुने खतरा बढेको छ। चीनले जवाफी कर लगाएपछि अमेरिकी सेयर बजार कोभिड यताकै खराब अवस्थामा गुज्रिन थालेको छ। अमेरिकाले चिनिया आयातमा लगाएको करको असर एप्पलको सेयरमा परेको छ। एक महिनामा यो कम्पनीको सेयर मूल्यमा 20%ले गिरावट आएको छ। दुई ठूला देशहरूको जोधाइका कारण तामा, लिथियम र रेयर अर्थ धातु जस्ता उद्योगहरूका लागि चाहिने महत्त्वपूर्ण पदार्थको प्रशोधनमा चीनले अमेरिका जाने बाटोमा अवरोध सिर्जना गर्ने देखिन्छ। अर्कोतर्फ अमेरिकाले चीनमाथि आर्टिफिसियल इन्टेलिजेन्स जस्ता प्राविधिकका लागि अत्यावश्यक अत्याधुनिक माइक्रोचिप्सहरूमा प्राविधिक नाकाबन्दी लगाउने तयारी थालेको छ। यता कम्बोडिया, मेक्सिको र भियतनाम जस्ता देशहरूलाई अमेरिकाले आफ्नो देशमा निर्यात जारी राख्नका लागि चीनसँग व्यापार गर्न नहुने शर्त राखेर दबाब दिन थालेको छ। अमेरिका र चीन दुवै देशले विश्वकै अर्थतन्त्रको ठूलो भाग ओगटेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF का अनुसार दुवै देशको जोड्दा त्यो विश्वको अर्थतन्त्रको 43% हुन्छ। यदि दुवै देश पूर्ण स्तरको व्यापार युद्धमा होमिए भने त्यसले उनीहरूको आर्थिक वृद्धि सुस्त गर्नेछ भने आर्थिक मन्दी निम्ताउन सक्नेछ। त्यसले अरू देशहरूको अर्थतन्त्रलाई पनि असर गर्नुका साथै विश्वकै आर्थिक वृद्धि सुस्त बनाउनेछ। त्यसको असर विश्वस्तरका लगानीमा पर्न सक्छ अनि अरू पनि सम्भावित परिणामहरू हुन सक्ने आकलन भइरहेको छ। ट्रम्पको आयात शुल्कको विश्वव्यापी प्रभाव र मारमा अमेरिकी साझेदारदेखि साना देशसम्म पर्ने निश्चित छ। चीन र अमेरिकाबीच हुने व्यापार युद्धको बाछिटा विश्वभरि नै पर्ने भएकाले विश्वलाई नै यसको नकारात्मक असर पर्ने अधिकांश अर्थशास्त्रीहरूको विश्लेषण छ। अब खेलकुद समाचार।
नेपाल सुपर लिग एनएसएलको प्लेअफ खेल्ने दुई टोलीको टुङ्गो लागेको छ। एक खेल खेल्न बाँकी रहेका साबिक विजेता ललितपुर एफसी र उपविजेता धनगढी एफसी शीर्ष दुईमा रहँदै प्लेअफ खेल्ने निश्चित भएको हो। अपराजित रहेका दुवै टोलीले 5 खेलबाट समान 11 अङ्क जोडेका छन्। अन्तिम खेलबाट लिग विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। प्लेअफको दुई टोलीका लागि 4 टोलीले सम्भावना कायमै छ। लिग चरणको सबै खेल खेलेको काठमाडौँ रेन्जर्स 8 अङ्कसहित तेस्रो स्थानमा छ। एक खेल खेल्न बाँकी एफसी चितवन अङ्कसहित चौथो, पोखरा थन्डर्स एफसी 5 अङ्कसहित पाँचौं र झापा एफसी 4 अङ्कसहित छैठौं स्थानमा छ। बुटवल लुम्बिनी एफसी 1 अङ्कसहित अङ्क तालिकाको पुछारमा छ। बुटवल लुम्बिनी बाहेकका अन्य टोलीको प्लेअफ खेल्ने सम्भावना कायमै छ। पोखराले लिगको अन्तिम खेल जितविहीन रहेको बुटवल लुम्बिनी एफसी र झापाले ललितपुर एफसीसँग खेल्नेछन्। सातौं नेकोस जुडो अन्तर्राष्ट्रिय च्याम्पियनसिप तथा पहिलो पारा जुडो च्याम्पियनसिप आगामी बुधबारदेखि हुने भएको छ। नेपाल खेलकुद महासंघ तथा राष्ट्रिय जुडो संघ नेपाल बहिरा तथा दृष्टिविहीन पारा जुडो संघको संयुक्त आयोजनामा वैशाख 3 देखि 5 गते सम्म उक्त प्रतियोगिता हुन लागेको हो। खुसीबु नयाँ बजार स्थित बहुउद्देश्यीय मार्शल आर्ट्स केन्द्रको जुडो हलमा हुने यस प्रतियोगितामा 21 वर्ष मुनिका खेलाडीले मात्र प्रतिस्पर्धा गर्न पाउनेछन्। पुरुषतर्फ 20 केजी मुनि, 25 केजी मुनि, 30 केजी मुनिदेखि 63 केजी माथि तथा खुला गरी कुल 11 तौल समूहमा प्रतिस्पर्धा हुने भएको छ। महिला र पुरुष गरी कुल 250 जनाले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा खेलाडीहरूको 5 लाख बराबरको दुर्घटना बिमा पनि गरिएको आयोजकले जनाएको छ। यस प्रतियोगितामा IESSR अर्गनाइजेसनबाट अनुसन्धानको लागि 5 जना रिसर्चर पनि 2 दिनको लागि अध्ययन गरी रिपोर्ट पनि निकाल्ने आयोजकले जनाएको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्ता समीकरणको मतभेद घटाउँदै भागबण्डामा ओली देउवा केन्द्रित। संयन्त्रको बैठक डाकेर समाधान खोज्ने प्रधानमन्त्री बिचौलियासँग व्यस्त भएको महामन्त्री थापाको आरोप।
त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी। 13 दिनदेखि आन्दोलन र शिक्षकको माग पूरा गर्न सत्तारूढ कांग्रेसकै दबाव। निकासका लागि दुवै पक्ष विकल्पको खोजीमा।
बिस्का जात्रा अन्तर्गत भक्तपुरमा सिन्दुर र जिब्रो छेड्ने जात्रा मनाइयो। बोडेका सोजन बाघले तेस्रो पटक जिब्रो छेडाए। तराई मधेसका जिल्लामा जुडशीतल पर्वको रौनक।
व्यापार युद्ध चर्किँदै जाँदा अमेरिकी जासुसले साइबर आक्रमण गरेको चीनको आरोप। अमेरिकी विश्वविद्यालय ट्रम्पको निशानामा, हार्वर्डलाई दिने 2 अर्ब डलर रोक्का।
र नेपाल सुपर लिगको प्लेअफ खेल्ने दुई टोलीको टुङ्गो। ललितपुर र धनगढी प्लेअफमा अन्तर्राष्ट्रिय जुडो च्याम्पियनसिप तथा पहिलो पारा च्याम्पियनसिप भोलिदेखि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।